हामी वीर हस्पिटलमा छौँ। शोभा दिदी यो हस्पिटलको बेडमै हुनुहुन्छ। दिदी, कस्तो छ अहिले अवस्था?
बिहानभन्दा अहिले अलिक सुधार छ।
एक्कासी तपाईँ ढल्नुभयो, आज 4 दिन भयो अनसन बसेको। यस्तो स्वास्थ्य कमजोर हुँदा हुँदै पनि तपाईँ किन अझै पनि अनसन नै हुनुहुन्छ?
म न्यायको लागि मेरो ज्यानको आहुति दिन पनि तयार भएर निक्लेको मान्छे हो। सडकमा पुगिसकेपछि आफ्नो ज्यानभन्दा पनि न्याय बढी प्यारो हुन्छ। र म 2 वर्षदेखि धेरै सङ्घर्ष गरेर लड्दा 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 आज म सडकमा आउन बाध्य भएँ। सडकमै पुगिसकेपछि बाँच्नुको अर्थ छैन नि त।
हजुर।
त्यो भएर।
अवस्था यस्तो नाजुक बनिसकेको छ तपाईँको, अझै पनि अनसन तोड्नु भएको छैन है?
म जबसम्म महेश बस्नेतलाई पक्राउ गरेर कानुनी कठघरामा ल्याउँदैन तबसम्म तोड्दैन।
हजुर।
चाहे म मर्न परोस्।
के छ त तयारी, कस्तो छ? हिजो मात्रै गृहमन्त्री सुदन गुरुङजी भेट्न आइसके पश्चात एउटा पोजिटिभ खालको एउटा हरियो बत्ती बलेको छ भनेर पनि भनिराख्नु भएको छ धेरैले। के छ, कुराकानी भएको छ कि छैन उहाँसँग फेरि?
उहाँसँग मेरो कुराकानी त भएको छैन। म चाहिँ उहाँसँग धेरै नै आशावादी छु। छिटै नै एउटा चेलीलाई सडकबाट उठाउनु हुनेछ भन्ने आशा गरेको छु। हिजो मलाई थाहै नदिकन आउनुभयो, जसरी हुन्छ नि मलाई त्यो आफन्त आएको फिल भयो। राज्यको अभिभावक यस्तो हुनुपर्छ भनेर हरेक व्यक्तिले भनिरहनु भएको छ। यति बेला म 3 दिन मात्रै भएको थियो अनसन बसेको, उहाँ एक्कासी आउनुभयो हाम्रो स्वास्थ्य अवस्था बुझ्न के कस्तो छ भनेर। र उहाँले हामीलाई प्रतिबद्धता पनि दिनुभएको छ, हामी गर्छौँ, तपाईँहरूलाई न्याय दिन्छौँ, प्रक्रियामै छ भनेर भन्नुभएको छ। जति सक्दो चाँडो मलाई त्यो सडकबाट उठाएर हरेक दिदीबहिनीको न्यायको आवाज बोल्नलाई उहाँहरूले मलाई छिटो उठाउनु हुनेछ भन्ने पुरा आशा गरेको छु। बालेन सरकार र सुदन गुरुङ यो देशको सच्चा सपुत हो। मैले त्यो मन्त्री हुनभन्दा पहिला, माननीय हुनभन्दा पहिला पनि बोलेको कुरा हो।
हजुर।
र आज पनि बोल्छु। पक्कै पनि हामीले न्याय नपाएर गोर्खा जानु भनेको त गोर्खाको छोराले न्याय दिएको अनुभूत भएको छ। छिटै मलाई उठाउनुहुन्छ र अपराधीलाई पक्राउ गर्नुहुनेछ भन्ने आशा गरेको छु।
हजुर, तपाईँको अब माग चाहिँ के के? आज 4 दिन भयो, अब आज त शनिबार भयो होइन, अब आइतबार पनि बिदा छ, सोमबार मङ्गलबार के छ, अब के भन्नुभएको छ, तयारी कस्तो छ भन्नुभएको छ?
हजुर। अँ, भन त। के भयो?
अब यस्तो छ, तयारी भन्दा पनि अब त्यो
वीर यहाँ नयाँ नयाँ बिल्डिङको तेस्रो तल्लाको 315।
जघन्य अपराध।